पानी चाहिँ लगभग 5 फिटभन्दा माथि थियो है भाइ, 5 फिटभन्दा माथि थियो। हिलो 3 फिट थियो। तपाईँहरूलाई किन ढाँट्ने, हिलो पछि जमेपछि 3 फिट चाहिँ तपाईँहरूलाई ढाँट्नै नपर्ने थियो। अनि हामी 7 घन्टासम्म 4 जना 5 जना लगाएर बल्ल बल्ल सफा गरेको। अझै पनि पुरापुरै सफा गरेको छैन, सफा गर्न सकेको छैन। अब यस्तोमा अब कसैले अब के चाहिँ गर्ने र, अब के गर्नु? अब हिजो बेलुका कता बास बस्ने, कता खाने, के भयो भएको हिजो बेलुका त। अनि फेरि त्यही घरिमा बत्ती पनि नदिएको बेलुकासम्म। अब फेरि पनि आउँछ भन्ने सम्भावना छ। अब सामान राखेकै छैन तल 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 त्यही अलिअलि बस्ने बाटोमा, अलिअलि बस्ने बाटो गरेन भने त खाने बाटो पनि चाहियो।
हिलो जमेको थियो, अहिले चाहिँ सफा भइसक्यो। जो सफा गर्दा चाहिँ त्यस्तै 5-6 घन्टा त्यस्तो चाहिँ लाग्यो। अहिले चाहिँ अलिक नर्मलै छ। हिलोहरू सब बगाएर लग्यो, सफा गरेर सब पानी हाल्दै सफा गर्दै गर्दाखेरि सब बगाएर लग्यो। अहिले नै अलिक अब फेरि पानी पऱ्यो भने फेरि त्यस्तै अवस्था नै हुनसक्छ।
बाढी हिजो लगभग 9 बजीदेखि छिरेको यहाँ बाढी चाहिँ। अब बाढी आउँछ भनेको त बिहानै 5-6 बजी हामीलाई थाहा भइसकेको थियो, त 9 बजीदेखि बाढी छिरेको। अब यो समस्या भनेको त प्रत्येक वर्ष आज अहिलेसम्म 4 वर्ष लगातार भयो यहाँ बाढी छिरेको छिरै छ। अब अरू समस्या भने अब यस्तै हो, यो अब अलिकति अलि हाइट बनाउन पायो भए चाहिँ तपाईँको बाढीको समस्या समाधान हुन्थ्यो। अब यो धेरै खाल्टामा भयो, सबभन्दा धेरै असर नै यो सी ब्लकमा पर्छ क्या। अरू एबिसिडी छ ब्लक चाहिँ, यो सी ब्लक हो, सी ब्लकमा धेरै असर गर्छ। यसलाई पनि हाइट अब यही लेभलमा गर्न पायो भने चाहिँ तपाईँको यति नै हाइट लेभल गर्नमा यहाँ चाहिँ बाढी छिर्ने सम्भावना रहँदैन।